ट्रेड युनियन खारेजीको विषय आएको छ, जुन कुरा संविधानको धारा र 17 र 34 ले गरेको प्रावधान हो, त्यसकारण हामी सङ्गठित हुन पाउनुपर्छ भनेर कर्मचारी सङ्गठनहरूले भनिरहेका छन् भने डेलिभरीको कुरा अत्यन्तै विरक्त लाग्दो छ। आज एउटा सिफारिस पाउनका लागि पनि जनताका लागि ठुलो कठिनाइ छ। त्यसकारण पनि निजामती क्षेत्र, अझ भनौँ सार्वजनिक प्रशासन क्षेत्रप्रति जनताको विश्वास लगभग टुटेको छ। अब त्यो विश्वास जोड्ने नयाँ सरकारले कोसिस गरिरहेको बेलामा यो सन्दर्भ कति उपयुक्त हो या होइन, के गर्दाखेरि साँच्चै जनताले चाहे अनुसारको सार्वजनिक प्रशासन क्षेत्रमा सुधार गर्न सकिन्छ?
अब सार्वजनिक प्रशासन क्षेत्रमा सुधारका कार्यक्रमहरूलाई ल्याउनको लागि बृहत्तर अध्ययनको लागि पहिलो कुरा त कार्यदल बनाएर अघि बढ्नुपर्छ। हेर्नु, पहिला कुरा अब यति साह्रो हठातमा जुन अहिले नयाँ सरकारबाट सरकार गठन भएको एउटा केही समय छोटो अवधि, छोटोभन्दा छोटो अवधिमा जुन एकाएक एउटा आमूल परिवर्तनको नाममा अथवा परिवर्तनको नाममा काम गर्छु भन्दै बोलिरहेको छ, त्यो नराम्रो त होइन।
हजुर
तर काम गर्दाखेरि जहिले पनि संविधान र कानुनलाई ख्यालमा राखेर केन्द्रमा राखेर काम गरिनुपर्छ। यतिखेर अहिले सरकारको निर्णय एउटा पहिलो कुरा त प्रजातान्त्रिक अभ्यासको विरुद्ध हुन्छ, दोस्रो कुरो संविधान प्रदत्त मौलिक अधिकार फन्डामेन्टल राइट्सको पनि विरुद्ध भयो। संविधानको धारा 17 समेतका जुनमा भएको व्यवस्था के हो भने सबै कुराहरूको एउटा वर्जित गरेको कामहरू अहिले सरकारले चाहिँ गर्न खोज्दैछ। यो त लोकतान्त्रिक अभ्यास मनाउने अपनाएका देशहरूको विरुद्धमा भयो, खिलाफमा भयो। कानुनले जुन कुरा गर्न पाइन्छ, कानुनले गर्न पाइने कुरालाई जुन अहिले निलम्बन गर्न खोजिएको छ अथवा त्यसलाई हटाउन खोजिएको छ, रिमुभ गर्न खोजियो, त्यो एकाएक प्राइमा फेसी नै गलत छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि प्रजातन्त्रमा आफ्ना विचारहरू राख्न पाइन्छ, पेसा गर्न पाइन्छ र आफ्ना कुराहरू एकले अर्कालाई आदान प्रदान गर्न पाइन्छ।
हजुर।
त्यसको नाममा सङ्गठन हुन्छ, नीति हुन्छ र नीति नियम अनुसार एउटा सङ्गठनिक एउटा मूल्य मान्यताको आधारशिलाभित्र रहेर काम गर्न पाइन्छ। त्यो सबै कामहरूलाई रोक्ने काम जुन अहिले सरकारले गरेको छ, यो हेर्नुहोस्, केही समयलाई लोकप्रियतामा त जाला, लोकप्रियता कमाइएला, तर यसले दीर्घकालीन रूपमा यसले राम्रो गर्दैन।
जस्तै अब तपाईँले भने जस्तै अब संविधानमा व्यवस्था छ, यो आइएलओ सन्धिहरूमा नेपाल चाहिँ पक्षधर भएर हस्ताक्षर पनि गरेको छ, यो प्रजातान्त्रिक अधिकारको कुरा पनि हो, यो स्वाभाविक पनि हो।
सङ्गठनको पनि खिलाफ
त्यसो भए हामी अधिकारको कुरा गरिराख्दाखेरि त्यहाँ सम्बद्ध जुन कर्मचारी संयन्त्र छ त्यसले आफ्नो दायित्व पनि त पुरा गर्नुपर्छ होला नि सर। यो अधिकार मात्रै खोजेर त हुन्न होला नि।
हो।
यदि साँच्चै कर्मचारीले त्यो दायित्व पुरा गरेको भए यति धेरै प्रश्न उठ्ने थिएन होला नि।
हेर्नुहोस्, पहिला कुरा त एउटा कुरा के भने सुधार भन्ने कुरा नि, सुधार भन्ने कुरा यति चाँडै एकाएक आउने कुरा पनि होइन। तपाईँले एउटा म उदाहरण दिन्छु, तपाईँले आज कुनै पनि एउटा बिरुवा रोप्नुभयो भने त्यो बिरुवाले भोलि नै फल दिइहाल्दैन, त्यसले समय लाग्छ नि, कोर्स लिन्छ नि त्यसले। यसले गर्दाखेरि अहिले छोटो समयमा एउटा हो, नेपालमा यस अगाडि लोक भ्रष्टाचार छन्, त्यसपछि आएर बेथितिहरू छन्, अब अनियमितताहरू छन्, अन्य सरकारका अन्य संयन्त्रहरू अस्तव्यस्त थिए, बेरोजगारी बढेको छ। यो कुरा त हो, यसमा त कुनै विवादै छैन। नेपाल आज यो अवस्थामा आइपुगेको छ। धेरै भनौँ अन्य देश हेर्नुहोस् त कहाँ पुगिसके, हामीहरूले नेपालले फड्को मार्नै सकेन। तर त्यो कुरा ठिकै छ, तर कुनै पनि काम गर्दाखेरि सिस्टममा रहेर काम गर्नु पर्यो नि। हो, सिस्टममा रहेर काम गर्ने भन्ने अर्थ के भने कानुनलाई बुझ्नु पर्यो, कानुनलाई बुझ्नु पर्यो, कानुनमा भएको कि त कानुनलाई संशोधन गरेर जानु पर्यो, संविधानमा भएका व्यवस्थालाई दुई तिहाई बहुमतले को आडमा चाहिँ त्यसलाई खारेज गर्नु पर्यो। त्यो कुरा नगरिकन जुन संविधानमा भएको व्यवस्था छ, कानुनमा भएको व्यवस्था छ, त्यसलाई एकाएक चाहिँ परिवर्तन गरेर खारेजी गरेर गर्न त पाइएन नि।
हजुर, जस्तै अब यहाँले भने जस्तै प्रणालीको विकास गर्ने कुरा त 35 वर्षसम्म चाहिँ एमाले काङ्ग्रेस माओवादीहरूले गर्नु पर्थ्यो नि, खै त गरेनन् त।
पहिले त्यसले गर्दाखेरि एउटा के छ भने
नगरेपछि अहिलेको सरकारले अब प्रणालीको विकास गरेर कममा पनि यो सार्वजनिक प्रशासन सेवालाई चाहिँ चुस्त र दुरुस्त बनाउँछु भनेर लागेको सरकारलाई हताहतमा गर्दैछ भन्ने कुरा कति चाहिँ उपयुक्त हो, कति चाहिँ न्यायोचित हो सर?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। उहाँहरूले गरेको अभियानलाई मैले विरोधको लागि विरोध गरेको चाहिँ होइन। हेर्नुहोस्, उहाँहरूको एउटा होला, उहाँको उद्देश्य राम्रो होला होइन, उहाँले एउटा नयाँ नेपाल निर्माणको लागि जुन पथमा लाग्नु भएको छ त्यसमा लाग्नुपर्छ, मेरो पनि उहाँहरूलाई शुभकामना छ।
हजुर
तर कुनै पनि कार्य गर्दै जाँदा थालनी गर्दा गर्दैको अवस्थामा त्यसमा नीति नियमहरू पद्धतिभित्र रहेर जानुपर्छ, हिँड्नु पऱ्यो नि। त्यसले अहिलेको जुन गर्दाखेरि जुन ट्रेड युनियन खारेजीका कुराहरू आइरहेका छन्, यो कुरा छ अहिले होइन, जुन विषयमा हामी डाइलग संवाद गर्दैछौँ त्यो कुरामा सबै कुराहरूलाई मिलाएर जानुपर्छ।
हजुर
किनभने जुन कुरा हामी परिवर्तन गर्दैछौँ नि, जुन कुरा परिवर्तन गर्दैछौँ, जुन नयाँपन हामी ल्याउँदैछौँ, त्यो कुरा त पहिला समाजको लागि पाठ्य पनि हुनु पर्ला नि, समाजले डाइजेस्ट गर्न पनि सक्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, लोक कल्याणकारी राज्य वेलफेयर स्टेटको हामी कुरा गर्छौँ, संविधानले एउटा व्यवस्था गरेको कुरा संविधानमा स्पष्टै बोलिएको छ। वेलफेयर स्टेटको अवधारणा अनुसार पनि जान सक्नु पर्यो, त्यसलाई वेलफेयर स्टेटको अबोधमा जानु भएन।
हजुर
अनि सँगसँगै जुन मैले भने सिद्धान्त र पद्धतिलाई कहिले पनि छाड्नु हुन्न। हेर्नु, सिस्टम भनेको त्यो सिस्टम हो नि।
हजुर
अब यहाँ त सिस्टमलाई अब के त भने नयाँपनको नाउँमा, एउटा नयाँ संरचना निर्माण गर्ने नाउँमा कानुन त्यसलाई कुनै पनि कुरालाई बिगार्न पनि भएन, त्यसलाई एउटा रिफर्म गर्नु पर्दै जानुपर्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँको चाहिँ काम चाहिँ एउटा के त भने कानुनको खिलाफमा जानु भएन कुनै पनि कुरा, किनभने कानुनको विरुद्धमा कुनै पनि काम गरिनु हुन्न, सैद्धान्तिक एउटा के त भने आधारमा रहेर जानुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा अहिले उहाँको जुन अभियान छ, संविधानलाई नाघेर संविधानलाई टेकेर जुन जाँदै हुनुहुन्छ नि, हो त्यो कुरा गलत हो, त्यो वे गलत हो।
हजुर
उहाँले गरेको काम चाहिँ एकछिनलाई मानौँ राम्रो भनौँला, जनताको आँखामा, एउटा सामान्य जनताको आँखामा उहाँको वाइवाईको पात्र पनि हुनुहोला, तर कानुन र सिद्धान्तको विपरीत जानाले भोलि अझै समस्याहरू आउन सक्छ।
हजुर
त्यसलाई पनि उहाँले ख्याल गरिदिएको भए राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि यसलाई मैले भने अघि नै भने नि, अध्ययन समिति बनाऊ, कार्यदल गठन गरौँ, विज्ञको सल्लाह लिउँ, परामर्श गरौँ, अनि अन्यत्र देशको पनि अभ्यास हेरौँ न, छिमेकी भारतको अभ्यास हेरौँ, बङ्गलादेशको अभ्यास हेरौँ, अनि विकसित मुलुकका अभ्यासहरू हेरौँ, अनि विकसित देशहरू आज कसरी विकसित भयो त त्यो कुरा हामीले अध्ययन गर्न नपर्ने किन आज
हजुर। भनेपछि अध्ययन गरेर चाहिँ सरकारले चाहिँ यो प्रक्रिया अगाडि बढाउँदा उपयुक्त हुन्छ। कानुन र संविधानका जे जे मानक र मान्यताहरू छन्, जे खालका प्रबन्धहरू छन्, त्यसका आधारमा सरकार चल्नुपर्छ भन्ने यहाँको सुझाव हो।
एकदम हो। त्यसले गर्दाखेरि हामीले अन्यत्र देशको पनि हेरौँ न, अन्यत्र देशहरू विकसित देशहरू आज कसरी विकसित भए, विकसित हुनका प्रमुख कारण के थिए, हामी किन विकासमा हामी पछाडि पऱ्यौँ, हामी विकसित हुन सकेनौँ, हाम्रो कहाँनिर हाम्रो ग्याप रह्यो, चुक्यौँ भनेर हामीले एउटा अध्ययन गराएर गएको भएदेखि अनि त्यही अनुसार अध्ययनको समिति अनुसार आएका सुझावहरूलाई विज्ञको सल्लाह सुझाव अनुसार एक्सपर्टको सल्लाह अनुसार जान सकेको भए र कानुनमा भएको कुराहरूलाई मिलाएर जान सकेको भए राम्रो हुन्थ्यो।
हजुर हजुर
र कानुनमा एकातिर लेखिया छ, संविधानमा एकातिर लेखिया छ, तर संविधानको सिस्टमलाई सुधार गर्छु भन्दैमा संविधानको खिलाफमा जान त भएन नि, कानुनको खिलाफमा जान भएन, सिस्टम सुधार्नुपर्छ हो, व्यतिथि छ, अस्तव्यस्त छ, त्यसले गर्दाखेरि यहाँ धेरै नै सुधार गर्ने पनि कुराहरू धेरै छन्, धेरै कुराहरू छन्।
हजुर।
तर अब के तपाईँको कर्मचारी संयन्त्रलाई चुस्त जुस्त बनाउने सवालमा, प्रहरी प्रशासनलाई चुस्त जुस्त गर्ने सवालमा काम गर्नुपर्ने कुरा धेरै छन्, त्यसलाई अन्यथा भन्न खोजिएको त होइन, तर सिस्टमको परिधिभित्र रहेर काम गरिनुपर्छ भन्ने नै मेरो बुझाइ र ठम्याइ हो।
हस् सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।